अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारको चुनावी गतिविधिको पालो। रेडियो कृष्णसार एफएमले प्रतिनिधि सभा निर्वाचन 2082मा बाँके बर्दिया लगायत जिल्लामा निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गर्दै आइरहेका छौं। आजको प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ बाँके क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार सौभाग्य जंग शाह। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत गर्न चाहन्छौ रेडियो कृष्णसार एफएमको यो प्रत्यक्ष संवाद कार्यक्रममा।
हजुर नमस्ते।
यहाँलाई स्वागत गर्दै मैले पहिलो प्रश्न पनि राख्न चाहन्छु। यहाँ
हजुरको साउन्ड क्लियर आएको छैन म्याम।
अहिले बाँके क्षेत्र नम्बर 2 बाट यहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा हुनुहुन्छ। यहाँको उम्मेदवारी चाहिँ किन?
म सौभाग्य जंग शाह। मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरि चाहिँ जसरी पनि अहिलेसम्म हाम्रो देशमा पार्टीहरू र जति पनि हाम्रा पहिलाका नेताहरू हुनुहुन्थ्यो उहाँहरूबाट हामी असन्तुष्ट भएर एउटा जनताको हिसाबले त्यही भएर उम्मेदवारी दिएको।
यहाँले आफ्ना एजेन्डा तथा घोषणापत्रमा चाहिँ कस्ता खालका कुराहरूलाई प्राथमिकतामा पार्नु भएको छ नि?
हजुर बुझेन मैले, फेरि भन्नु त।
यहाँले जुन बनाउनु भएका आफ्ना एजेन्डाहरू छन्, घोषणापत्रहरू छन्, त्यसमा चाहिँ यहाँले कस्ता कुरालाई बढी प्राथमिकता दिनुभएको छ?
जस्तो मैले चाहिँ हजुरको हाम्रो सुशासन र भ्रष्टाचारको अन्त्यको कुरा गरेको छु, मैले रोजगार आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेको छु, अनि शिक्षा स्वास्थ्यको कुराहरू छ, त्यस पछाडि आधारभूत पूर्वाधारको सन्तुलन विकासको कुराहरू गरेको छु मैले। मेन कुराहरू चाहिँ यिनी नै हुन् हजुरको।
तपाईँ एउटा स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, लागिरहनु भएको छ, मतदाताहरूसँग मत पनि मागिरहनु भएको छ। पार्टी संरचना र शक्तिशाली संगठन नभएको अवस्थामा पनि चुनाव जित्न सकिन्छ भन्ने तपाईँमा एउटा आँट र विश्वास पनि रहेर तपाईँ दौडिरहनु भएको छ। यसमा चाहिँ आफ्नो सम्भावना कस्तो देख्नु भएको छ?
यस्तो छ, राजनीति भनेको जनता र देशको लागि गर्ने चिज हो होइन। म जनतासँग बसेर जनताकै कुराहरू सुनेर म उहाँहरूको समस्याको समाधानको लागि म पहल गर्छु भनेर पनि म हिँडिरहेको छु। र जस्तो पार्टी र संरचना, पार्टीका भनौँ न पार्टी र दलहरूको आफ्नो उहाँहरूको आफ्नै दल र पार्टी मात्रै बनाउने कुरा हुन्छ, हामी चाहिँ देश बनाउने कुरा गरेर हिँड्दा छौँ। त्यही भएर पनि जस जनताहरूले विश्वास गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेको छु।
अब बाँके क्षेत्र नम्बर 2 मा यहाँको उम्मेदवारी छ। यहाँ चाहिँ मतदाताका घर आँगनमा पनि पुगिरहनु भएको छ। मतदाताहरूले कस्ता खालका समस्याहरू दर्शाइरहनु भएको छ, तपाईँसँग अपेक्षा गर्नुभएको छ?
सामान्यतया सबैको लगभग एउटै समस्या छ होइन, ठाउँ हेरेर र तपाईँको परिवेश हेरेर फरक फरक आफ्नो आफ्नो समस्याहरू छन्। बजारको समस्या छुट्टै छ, गाउँको समस्याहरू छुट्टै छ, अनि किसानहरूको आफ्नो समस्या छ। हजुरको सबैको समस्याहरू छन्। कसैलाई कतै बाटो छैन, कतै पानी छैन, कतै हजुरको अब किसानको आफ्नो उत्पादनको मूल्य छैन होइन। त्यस्ता धेरै खाले समस्याहरू छन्। अब त्यही हो।
ती समस्याहरू सुनिसकेपछि यहाँले मतदाताहरूलाई कस्तो खालको प्रतिक्रिया दिन चाहनुहुन्छ त?
विशेष गरी के छ भन्दाखेरि हाम्रो मतदातामा चाहिँ एउटा मतदाताले पनि बुझिदिनु पर्ने कुरा के छ भन्दाखेरि एउटा सांसद भयो, सांसदको काम र तपाईँको जुन वडाको काम हुन्छ र नगरपालिकाको काम हुन्छ त्यसमा फरक फरक तपाईँको आफ्नो आफ्नो मापदण्डहरू हुन्छ होइन। अनि उहाँहरू चाहिँ जस्तो पहिलाका नेताहरूका जुन झुटा आश्वासनहरू थिए, उहाँहरूले जनतालाई गएर जुन एउटा जस्तो झुटको खेती गरिराख्नु भएको थियो, म तपाईँको घरमा बाटो ल्याइदिन्छु, फलानु गरिदिन्छु भन्थे, जस्तो गर्नुहुन्थ्यो। र अहिले पनि जनताहरू त्यो अपेक्षा गर्नुहुन्छ कि नेता आएपछि मैले मेरो घरमा बाटो आउँछ भन्ने सोच्नुहुन्छ। म उहाँहरूलाई चाहिँ सम्झाउँछु, बुझाउँछु कि यस्तो हो, हामी संसदमा गइसकेपछि हामीले नियम कानुन बनाउने हो, त्यहाँ चाहिँ नीति नियम बनाउने हो, तपाईँलाई र तपाईँको समग्रमा सबैलाई हुने गरेर विकासका कुराहरू, तपाईँका सब अब आधारभूत विकासका कुराहरू छन्, तपाईँको रोजगार शिक्षाको कुराहरूमा चाहिँ हामी नीति नियम बनाउने हो, त्यसलाई चाहिँ हामी राम्रो नीति नियम बनाएर लिएर जान्छौँ भनेर म उहाँहरूलाई सम्झाउँछु। र आजभोलि मतदाताहरू पनि बुझ्ने पनि भइसक्नु भएको छ र धेरैले बुझ्नु पनि हुन्छ त्यो कुराहरू।
यदि तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनुभयो भने पहिलो 100 दिनभित्र प्राथमिकताका रूपमा कुन कुन काम सुरु गर्नुहुन्छ?
मैले पहिलो 100 दिनमा मैले तपाईँको सबैभन्दा पहिला चाहिँ नेपालगञ्जको खानेपानीको व्यवस्थापन, शुद्ध खानेपानीको व्यवस्थापन छ र जुन हाम्रो नेपालगञ्ज र डुडुवा जुन हाम्रो क्षेत्र पर्छ त्यो भित्रको तपाईँको सरसफाइको कुराहरू छ, त्यसमा चाहिँ जस्तो हाम्रो एडिबीबाट जुन एउटा डम्पिङ साइट बनेको छ, जसरी खासमा नेपालगञ्ज नगरपालिका अथवा डुडुवा गाउँपालिका यीमध्ये कसैले पनि कुनै भनौँ न उहाँहरूले चाहिँ आफ्नो एउटा सरसफाइको लागि र जुन खानेपानीको लागि गर्नुपर्ने कामहरू थियो, त्यसमा चाहिँ जस्तो इन्स्टिट्युट चाहिँ अलिक बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नै संरचनाहरू छ। र अरूलाई जुन ठेक्का दिनुभएको छ, जस्तो नगरपालिकाले, नेपालको नगरपालिकाले तपाईँको अस्ति गएर बुझ्दाखेरि तपाईँको कति भनेपछि तपाईँको के भन्छ अरे, हेलो,
हजुर हजुर भन्नुहोस्।
जस्तो महिनाको 40,000मा ठेक्का दिनुभएको रहेछ जुन ठेकदारलाई होइन, तर त्यहाँबाट त हजुर करोडौँ रुपियाँ आउँछ नि त त्यो फोहोरबाट, राम्रोसँग त्यसलाई राम्रोसँग गर्ने भनेपछि त्यो चाहिँ नगरपालिकाले नै हेर्नुपर्छ भन्ने हिसाबले म चाहिँ कुनै न कुनै एउटा नीति बनाउने प्लान छु।
संसदमा पुगेपछि तपाईँले राष्ट्रिय मुद्दा र स्थानीय मुद्दाबीच कसरी सन्तुलन कायम गर्नुहुन्छ त?
यसो छ, हाम्रो स्थानीय मुद्दा र राष्ट्रिय मुद्दा लगभग सबै ठाउँमा एउटै एउटै छ। हरेक ठाउँमा एक खाले तपाईँको जुन किसिमको कामहरू काम गराइछ त्यही लगभग मिल्दोजुल्दो छ नि त होइन, हजुरको सबै नेपालभरिको उसमा कन्टेक्स्टमा हेर्दाखेरि। अनि त्यही हिसाबले चाहिँ हामीले सबैतिरको सन्तुलन हुने गरेर सबैतिरबाट सबैतिर लागू हुने गरेर हामीले त्यसलाई चाहिँ कानुन बनाएर लिएर आउने प्रस्ताव गर्नेछु मैले।
अब अन्त्यमा बाँके क्षेत्र नम्बर 2 का मतदाताहरूलाई तपाईँ मार्फत के फरक अनुभूति दिलाउनुहुन्छ, यसको चाहिँ तपाईँले छोटकरीमा भनिदिनु होला।
म सबै बाँके जिल्लाका मतदाताहरूलाई के भन्न चाहन्छु भने म दलको होइन, म जनताको उम्मेद्वार हो। म कुनै दलको दबाब मान्दैन। मेरो निर्णय संसद स्थानीय तहमा जनताको आवाज हुनेछ। गलत काममा सरकार होस् वा विपक्ष सबैलाई प्रश्न गर्नेछु भनेर म चाहिँ भन्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।